अलि घाम लाएर धानको बारीतिर गएर खिच्नु बाहेक आइ त यिनीहरूलाई त फेरि धानको बारीमा लानु हुन यार 5000।
घाम
माइला मामा सुको छ्यामा खजुम्दी मलाई यो
यो भित्र राख्ने नानी, भित्र नि राम्रो हुन्छ।
हेलो एभ्रिवान, छ्याजलो नमस्ते, welcome back to my channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। It's me Sonam Gurung from Gorkha. आजको भ्लग चाहिँ मैले मेरो घर गाउँको मेरो घरबाट स्टार्ट गरेँ। सो गाउँको चाहिँ मेरो फर्स्ट भ्लग हो। धेरै पछि, धेरै टाइम पछि चाहिँ हजुरहरूको सामनुमा फेरि आइसकेको छु नयाँ भ्लग लिएर। अनि आजको भ्लग के हो भनेर अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सो आज चाहिँ एकदम विशेष दिन, अन्तिमसम्म हेर्नुहोला गाइज। सो आज चाहिँ दसैँको दिन हो। बिहान चाहिँ लास्टै पानी परिरहेको थियो, उठेर यताउता गऱ्यो। अब टिकाको समय चाहिँ 11:55 छ अरे। अब यताउता गरेर रेडी हुन्छु म चाहिँ। अब बुढो बिनाको दसैँ अलिक खल्लो त लागिरहेछ, के गर्नु है। यही भिडियो मार्फत I miss you बुढा, ह्याप्पी दसैँ हजुरलाई। धेरै टाढा हुनुहुन्छ परदेशमा, के गर्नु यस्तै हो। तर धेरै मिस गरिरहेको छु हजुरलाई। चाहिँ लमजुङ हो कि यहाँ हाम्रो घरबाट देख्ने भ्यू। मेरो माइती गाउँ चाहिँ त्यो डाँडाभन्दा नि पछाडि के। त्यो घरबाट बिहानको भ्यू हेरिरहेको छु। बिहान चाहिँ लास्टै पानी परिरहेको थियो कि। आज दसैँको दिन चिसो चिसो दिन छ हो। पारी चाहिँ लमजुङ, यता चाहिँ गोर्खा गाइज हुनुहुन्छ। मैले चाहिँ खाना, तरकारी, दाल अनि उता मासु सब बनाइसकेँ कि। जता हेऱ्यो नि मासुै मासु के दसैँमा त। आम्मामामामा। यो चाहिँ मेरो भुन्टीको फोटो, यो चाहिँ हामी भर्खर बिहे गर्दाको फोटो हो कि। यो चाहिँ बाबा मम्मी, मेरो बुढा चाहिँ पहिला यस्तो हुनुहुँदो रहेछ कि। यो चाहिँ हाम्रो फ्यामिलीको फोटो, मेरो बेबीको फोटो छ। यस्तै हो हाम्रो पहिलाको फोटो। हाम्रो घरतिर चाहिँ व्हाइट लाउँछ, मेरो माइतीतिर चाहिँ यहाँ चाहिँ रेड कलरको लाउँछ कि यता माथितिर चाहिँ। यो चाहिँ बाबाले टिका र जमरा रेडी गर्नुभएको है त गाइज। अनि मेरो बेबीलाई चाहिँ मैले रेडी गर्दै बल्ल बल्ल। अघि बाख्राको खोरमा गएको थियो बाख्रा हेर्नलाई, जुगाले खाइदिएछ, फेरि पट्टी गरिदिएको, अलग्गै बसिरह। आइरहेको चाहिँ गाउँमा चाहिँ यो थर्ड टाइम हो है दसैँ चाहिँ, जन्मेदेखि आएको आइ आएको आइ, यो चाहिँ थर्ड टाइम हो गाइज। म चाहिँ हल्का रेडी भयो, अब टिका लाउने टाइम भयो नि त। सो यतिकै हो अहिले चाहिँ।
कस्तो मिठो हुन्थ्यो अरे क्या मम्मीले त,
कस्तो राम्रो हुन्थ्यो भन्न खोजेको।
भइसक्यो नि होइन भने?
टिका छैन।
पाउन छ भन्थ्यो,
पाउन त छ,
पाउन त छ अरे, टिका छैन अरे।
हामी दुईटाको खिचै।
सक्नु न अहिले खिचौँला पहिला।
पहिला
होइन, पहिला त्यतै हो। हामी त अहिले
केही हेर्ने यार, अलि घाम लाएर धानको बारीतिर गएर खिच्नु बाहेक आइ त। यिनीहरूलाई त फेरि धानको बारीमा लानु हुन यार, 5000 डन्डा पर्छ फेरि मर्छ।
पाल भइसक्यो।
चार्ज घटे त मैले निकाल्दै।
पाल भइसक्यो रहेछ र पाल।
कति भएछ?
48।
के भन्छ?
आफै गर्ने हो।
पैसा त
कता गयो पैसा अनि? कता गयो पैसा अनि?
पैसा पर्दैन।
कहाँ टिमिन्ती?
कहाँ टिमिन्ती?
नानी क्युने पे गो फेरि
आनीको लिक भने।
पैसा
एकचोटि स्विच अफ गरेर फेरि अन गर। भयो भयो।
बस बस न मलाई दिन्छ।
मेरो नि आज दाइले लगाइदिने रे मलाई।
सन्तोष नि बस।
बस सालाले त के लाउने?
बस। सालाले भेनाले नलाइदियो कसले लगाइदिन्छ त?
सालाले त को लगाइदिन्छ यार?
इस लाउँदैन।
बस्न त बस्न, बस्न त बस्न।
लाउँछ नि सालाले, किन नलाउनु?
के लाउँछ सालोलाई नि भने?
म सालालाई दोहोरो आशिक दिन्छु नि यार। म सालालाई आशिक दिन्छ ल।
सालोको कपालले देखिया त।
कपाल चाहिँ सबको डिजाइन एउटै क्या, मामा भान्जा सबैको क्या।
पहिला यता आशिक दिउँ, त्यहाँबाट तँलाई दिन्छु है।
झिलिक झिलिक टिप्ली जति।
गाउँको अर्ग्यानिक काँक्रा खाँदैछु।
जुन राम्रो हुन्छ त्यो राखिन।
चाहिँ अहिले चाहिँ बाख्रा हेर्दैछु कि बाख्रा गाउँमा। तिहारको लागि हामीले चाहिँ काठमाडौँमा अब तिहारको लागि कति 50 रुपियाँमा किन्नुपर्छ क्या माला चाहिँ, यो फुल चाहिँ। यहाँ गाउँमा चाहिँ हेर्न हाम्रो आँगनमा कस्तो मजाले फुलिरहेको क्या, वाउ।